मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
चीनमा जारी विश्व सुन्दरी प्रतियोगितामा सारा नेपालीका लागि अत्यन्तै खुसीको खबर आएको छ। हेड टु हेडमा सिंगापुरसँग पराजित भए पनि अनन्त शृङ्खला खतिवडाले मल्टिमिडिया अवार्डको ताज पहिरिएर फाइनल चरणमा प्रवेश गरेकी छिन्। हेड टु हेड च्यालेन्जबाट हार बेहोरेकी शृङ्खलालाई फाइनलमा पुग्न मल्टिमिडिया अवार्ड ठूलो माध्यम बनेको थियो, जुन आज पुरा भएको छ। मिस वर्ल्डको अफिसियल फेसबुक पेजमा शृङ्खलाले मल्टिमिडिया अवार्ड जितेको कुरा सार्वजनिक भएको छ। फाइनलको यात्रामा शृङ्खलाले पाएको चुनौतीलाई नेपालीले धेरै सपोर्ट गर्दै आज उनी फाइनलमा पुगेकी छिन्। यति बेला मिस वर्ल्डको चर्चा नेपालमा विगतको वर्षमा भन्दा बढी नेपालमा भइरहेको छ। यसको प्रमुख कारण हो मिस नेपाल 2018 शृङ्खला खतिवडा हुन्। हुन त यस अघिका वर्षहरूमा पनि मिस वर्ल्डको चर्चा नेपालमा नभएको भने होइन, तर पुराना वर्षको अनुपातमा यो वर्ष निकै चर्चा भएको छ। श्रृङ्खलाको सामाजिक कार्य, आत्मविश्वास र प्रस्तुतिकरण मुख्य पाटो बन्न पुग्यो चर्चाका लागि। आत्मीय विश्वास र प्रस्तुतिकरण मुख्य पाटो बन्न पुग्यो चर्चाको लागि। त्यसैले पनि नेपालीहरूको भरपूर साथ र सपोर्ट पाइरहेकी छिन्। उनको जित नै नेपालको सफलता हो भनेर सबै नेपालीहरू एकजुट भएर श्रृङ्खलाको जितका लागि जुटेका छन्। मिस वर्ल्ड 2018 को फाइनल यही मङ्सिर 22 गते अर्थात् डिसेम्बर 8 मा चीनको सान्या सहरमा हुँदैछ। अहिले हामी संसारलाई गौतम बुद्धको देश अनि सर्वोच्च शिखर सगरमाथाको देश भनेर चिनाउने दौडमा छौँ। आज नेपाल विश्व सुन्दरीको ताज पहिरन तयार भएर बसेको छ। हिजो नेपाली जनताले गरेको भोट र सहयोगले भारतीय लगायतका धेरै मैदानहरूमा उनीहरूलाई हराएर नेपालले धेरै उपाधि जितेको इतिहास हामीसँग रहेको छ। यसैबीच हेड टु हेड च्यालेन्जको दोस्रो चरणमा नेपाल सिंगापुरसँग पराजित भएको थियो, तर नेपाली चेली शृङ्खला खतिवडाको विश्व सुन्दरी बन्ने र नेपाललाई विश्वमा चिनाउने यो अभियानलाई यति कुराले रोक्न सकेन। मिस नेपाल शृङ्खला खतिवडा मिस वर्ल्ड 2018 को टप 30 मा प्रवेश गरेकी छिन्। शृङ्खला खतिवडा प्रतियोगिताको फाइनल राउन्डमा पुगेकी छिन्। मल्टिमिडिया प्रयोगतर्फको प्रतिस्पर्धामा पहिलो स्थान ओगट्दै फाइनलमा आफ्नो स्थान सुरक्षित गरेकी हुन्। नेपालको प्रतिनिधित्व गरेकी शृङ्खला चीनको पर्यटकीय सहर सान्यामा जारी प्रतियोगितामा केन्या र मेक्सिकोका सुन्दरीलाई पछि पार्दै मल्टिमिडिया अवार्ड हात पार्न सफल भएकी हुन्। यो अवार्ड पाएसँगै उनी टप 30 मा परेकी हुन्। हेड टु हेड च्यालेन्जमा पराजित भए पनि उनी मल्टिमिडिया अवार्डमा बाजी मार्दै मिस वर्ल्डका लागि एक कदम अघि बढ्न सफल भएकी हुन्। मिस वर्ल्डको अन्तिम प्रतिस्पर्धा डिसेम्बर 8 मा हुँदैछ। यो भएसँगै अब नेपालले विश्व सुन्दरीको ताज पाउन सक्ने सम्भावना बलियो बन्दै गएको छ। अब हाम्रो साथ खतिवडालाई चाहिने भए पनि अन्तिम विजेता बन्नको लागि उनी खतिवडाले राम्रो मेहनत गर्नुपर्छ। उनीभित्र रहेको कला र कौशलतालाई आज संसारले प्रशंसा गरिरहेको छ। यसै बीचमा यदि उनले निर्णायक मण्डलहरूको मन जित्न सकिन् भने यो वर्षको विश्व सुन्दरी धेरै वर्षपछि नेपालको पोल्टामा पर्ने देखिएको छ।